अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष यता अनुसन्धान गर्दै आएका ठूला भ्रष्टाचारका उजुरीमध्ये दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद प्रकरण पनि थियो। 2074 सालमै प्राधिकरणका लागि कल बाइपास र अन्तर्राष्ट्रिय फोन निगरानीका लागि भन्दै टेरामक्स खरिद गर्न तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले दबाब दिएको खुलेको थियो। अख्तियारले दायर गरेको मुद्दामा पनि बस्नेतले आफ्नो क्षेत्राधिकार बाहिर गएर उपकरण खरिदका लागि दबाब दिएको आरोप लागेको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75 सालको वार्षिक कार्यक्रम सहमतिका लागि सञ्चार मन्त्रालय पठाएको थियो। तर उक्त कार्यक्रममा प्रस्तावित नभएकाले टेरामक्स खरिद गर्न एकल निर्णय गराएर बस्नेतले दबाब दिएको खुलेको छ। प्राधिकरणको बी नियमावलीले वार्षिक कार्यक्रम र बजेट तयार पार्ने विधि तोकेको भए पनि तत्कालीन मन्त्री बस्नेतले किन टेरामक्स आवश्यक छ, त्यसको लागत आकलन समेत नगरी उक्त प्रणाली सञ्चालनका लागि पनि कानुनी प्रबन्ध समेत नगरेको अवस्थामा क्षेत्राधिकार बाहिर गएर हस्तक्षेप गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। टेरामक्स खरिदका लागि विद्युतीय खरिद प्रणाली पनि प्रयोग नगरेको देखिएको छ। सामान खरिदका लागि प्रस्तावदाता पनि नियोजित रूपमा छनौट भएको छ। सामान खरिदको जिम्मेवारी भ्यानराइज सोलुसनलाई दिएको छ। 15 दिनको समय दिएर सम्झौताका लागि बोलाइएको भए पनि उक्त कम्पनीसँग 78औं दिनमा खरिद सम्झौता गर्नुलाई अख्तियारले बदनियतपूर्ण भन्दै यो कम्पनी विरुद्ध पनि मुद्दा चलाएको छ। अख्तियारले मुद्दा दायर गरेको अर्को कम्पनी कनेक्सन ट्रेडलिङ्क प्राली हो, जुन भ्यानराइज सोलुसनको नेपाल एजेन्ट हो। खरिद गर्दा प्रस्तावदाताबीच स्वस्थ प्रतिस्पर्धा समेत गराएको छैन। कम्पनीले भन्सार महसुल लगायतका कर नेपाल सरकारलाई बुझाउनु पर्नेमा प्राधिकरणकै खाताबाट भुक्तानी गरेको देखिएको छ। खरिद सम्झौता अनुसार परामर्शदाताले डिजाइन, सफ्टवेयर जडान लगायतका काम समेत सक्नुपर्नेमा भौतिक सामान मात्र ल्याएर दिएको देखिएको छ। त्यसैका आधारमा 1 अर्ब 11 करोड 62 लाख रुपैयाँ भुक्तानी प्राधिकरणले दिएको छ। अन्तर्राष्ट्रिय फोन समेत निगरानी गर्ने भन्दै ल्याइएको भनिएको टेरामक्स प्रणालीको प्रयोगमा कानुनी स्पष्टता थिएन। प्रयोगको नीतिगत निर्णयपछि मात्रै प्रक्रिया अगाडि बढाउनु पर्नेमा केही पनि नगरी पैसा समेत बुझाएर प्राधिकरणलाई नोक्सानी पुर्याएको निष्कर्ष अख्तियारले निकालेको हो। मुद्दा चलाइएका 16 जना मध्ये विजय कुमार राय, सुरेन्द्रलाल हाडा बहालमा रहेका निर्देशक हुन् भने रेवतीराम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी, अच्युत मिश्र बहालमै रहेका उपनिर्देशक हुन्। आरोपी सबैलाई जनही 3 अर्ब 21 करोड 83 लाख बराबरकै बिगो माग गरिएको छ। भ्रष्टाचार निवारण सम्बन्धी ऐनले 10 करोडभन्दा बढी भ्रष्टाचार गरेको प्रमाणित भए 10 देखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरेको छ। टेरामक्स सामान खरिदमा एउटै ल्यापटपको मूल्य $50,000 कायम गराएको भन्दै भन्सार कार्यालयले जाँचपास गर्न समेत अस्वीकार गरेको थियो। तर प्राधिकरणका पदाधिकारीहरूले नै धरौटी राखेर सामान बुझिएका थिए। त्यही मुद्दामा बयान दिएका अर्का तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भने मुद्दा चलाइएको छैन। त्यस्तै 70 करोड कमिसन माग गरेको भन्दै आरोप लागेका एमालेका सांसद गोकुल बास्कोटा र तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्याललाई मुद्दा चलाउनु नपर्ने निष्कर्ष अख्तियारले निकालेको छ। यो दूरसञ्चार क्षेत्रमा भएको अहिलेसम्मकै ठूलो भ्रष्टाचार हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।